बाख्रा देख्यो भने म तर्सिने, के हो त कुरा? के वास्तवमा बाख्रा खाएकै हो त? यता चाहिँ नजाउँ बाबु, फेरि विज्ञप्ति आउँछ यो यता सुन्दरीतिर मलाई नतान्नु। किन यति द्वेष गरेको ज्ञानेन्द्र राजालाई? मैले बुझिनँ। गोर्खाको रवि लामिछानेलाई मात्रै लगेर कोचे होइन। हिजो एउटा कार्यक्रममा गएँ म, होइन, कार्यक्रममा ऊ दरबारियाको कार्यक्रममा गयो भनिदिएँ। अब त्यसो भने के गर्ने, घरमा बसिरहने? छिङ वंशबाट सुरु भएको चिन देङ स्याओपिङको पालामा आउँदाखेरि त स्वर्ग भयो नि त, हिजो नर्क थियो। एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा, फरक पार्दो रहेछ नि त। एउटै कुलमानले नेपाल लोडसेड मुक्त गराइदियो, उमेश थानीले आयल निगमलाई ऋण मुक्त गराइदियो। कहिलेकाहीँ त मलाई साँच्चै बोलेर पार लाग्दैन जस्तो लाग्छ आजभोलि। अहिलेसम्म के हेरेर बसेको थिएँ र अहिले अध्यादेश ल्याउने त? गगन थापाले त्यो भनेको कुरा मलाई मन परेको छ। भ्रष्टाचार अस्त्र बनाइयो, अध्यादेश पनि अस्त्र बनाइयो। जीबी राईलाई समात्न सकिएन भनेर लाचारी प्रकट गर्ने अनि ढुकुटी लुटाउने 14 करोड रुपियाँ यिनीहरूले बाँडेर खाए। 10 करोड त काङ्ग्रेसले मात्रै खायो, 3 करोड एमाले र अरूले खाए लडेको नाममा। उनीहरू के पैसाको लागि लडेका थिए? र उहाँ एमाले हो र मलाई उहाँको ब्याकग्राउन्ड पनि एमाले भन्ने लाग्दैन। म खड्गौलीसँग प्रश्न सोध्न चाहन्छु, यस किसिमको प्रवृत्तिलाई तिमी चाहिँ किन प्रवर्धन गर्दै हिँड्छौ कामरेड? लाज लाग्दैन अलिकति तिमीलाई? मोहन चन्द्र अधिकारी मागेर हिँडिरहेका छन्, सालीहरूलाई लगेर राष्ट्रिय सभामा भर्छन्। त्यसमध्ये एउटा प्रवृत्ति भनेको चाहिँ सर्वेन्द्र खनालको हो। मागेर राजदूत पद पाइन्छ नेपालमा?
हजुर
कि माल चढाउनु पर्यो कि स्वाभिमान चढाउनु पर्यो? त्यही सचिन परियारको भन्छ नि, ल हेर त, त्यस्तो पनि गर्ने हो।
हजुर।
त्यो मिडियाको विषयवस्तु हो त्यो। काहीँ भेलु बाजे भनेको छ, काहीँ अर्को भनेको छ। यो चरणमा छ नि त नेपाली समाज अहिले।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
ल हस्, धन्यवाद।
डाक्टर साहब, हिजो गगन थापा पोखरा पुगेर उनले के भनेका छन् भने ललिता निवास, गिरिबन्धु, क्यान्टोनमेन्ट लगायतका काण्डको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउन प्रस्ताव गरेका छन् र काङ्ग्रेसका जोसुकै सहकारी ठगीमा मान्छे बेचबिखनमा मुछिए पनि कारबाही हुनुपर्छ भन्ने उनको भनाइ छ। के भन्नुहुन्छ?
अब त्यो भनाइको के अर्थ भएर गराइ चाहियो होइन? हामीले बुझेसम्म यस्ता कुरामा काङ्ग्रेसका नेताहरू पनि उल्लेखनीय मात्रामा सम्बन्धित छन्।
हजुर
बालकृष्ण खाँडलाई त उनीहरूले नङ्ग्याए, तर आर्जुलाई उनीहरूले छुन सक्ने कुरा नै भएन। अब जुन भनाइ गगन थापाले बाहिर ल्याए त्यो भनाइको के अर्थ छ र?
हजुर
यहाँ त गराइ चाहियो, गराइमा उनीहरू नै त्यसमा जोडिएका छन्। अब सिद्धान्त त उनले भनेको कुरा गलत होइन, सिद्धान्त त म पनि त्यो कुरालाई समर्थन गर्छु, तर उनीहरू त बखानबाजी गर्ने ठाउँमा होइन, उनीहरू त एक्सन लिने ठाउँमा हो। मलाई नेपालको राजनीतिमा नआउ भए अनुसार उनले पनि त्यसमा केही गर्न सक्दैन, किन पावरले मात्रै केही गर्न सक्ने कुरा हो।
हजुर।
न गगन थापा पार्टी अध्यक्ष छन्, न उनी गृहमन्त्री छन्, के गर्न सक्ने कुरा आउँछ त? त्यस कारणले भन्नु,
त्यो त उनले आयोग बनाउन प्रस्ताव चाहिँ गरेका छन्। उनले त्यो कुरा पार्टी नेतृत्वलाई भनेर प्रस्ताव मात्र होइन, गर्नुपर्ने हो होइन डाक्टर साहब?
अब त्यो उनले भने हामी भनौँ सुनौँ उडाइदिउँ जस्तो लाग्छ, किन उनको सीमा हामीलाई थाहा छ नि त। के गर्न सक्छन् र गगन थापाले भनेको नि? उनले भनेको कुरा त्यसको सदाशयता सकारात्मक छ, हामीले त्यसलाई सुन्यौँ। तर हामी के भन्छौँ भने भन्नु महत्त्वपूर्ण कुरा होइन, गर्नु महत्त्वपूर्ण कुरा हो। गर्ने ठाउँमा उनीहरू छन्, भन्ने ठाउँमा हामीहरू छौँ। अब भाषणले त चिउरा भिज्दैन। अब सबै अब
तर भन्न फेरि छोड्दैन नेताहरू, सबैले भनिराखेका हुन्छन्, हामी लोकतन्त्र मर्न दिँदैनौँ भनेर भनिराखेका हुन्छन्, हामी सहकारीको विषयमा लाग्छौँ भनेर भनिराखेका हुन्छन्। सबै नेताहरू भन्नमा त एक से एक भयो नि डाक्टर साहब।
त्यसैले हामीले भनेको भन्नु महत्त्वपूर्ण कुरा होइन, गर्नु महत्त्वपूर्ण कुरा हुन्छ। गर्नु पर्यो, यहाँ भन्नु कुराको केही पनि अर्थ छैन, गर्नु पर्यो।
तर भन्नको लागि पनि यतिसम्म कुराहरू भन्ने भए कि हिजो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीले म पनि घुस खान्न अरूलाई पनि खान दिन्न भने पनि जनताले सरकारी कामकाज गराउनु पर्दा घुस दिन बाध्य भइरहेको छन्। प्रधानमन्त्रीले घुस खान दिन्न भने पनि के गर्ने, जनताले दिन परिरहेकै छ भनेर भन्नुभएको छ। यो कतिसम्म लाज शरमको कुरा हो?
कसले? सञ्चार मन्त्रीले?
हजुर
सञ्चार मन्त्री भनेको त सरकारकै प्रवक्ता होइन, भनेपछि त्यो त रियालिटी रहेछ नि त।
हो।
अघि पनि मैले भने भन्नुको त के अर्थ हुन्छ र? भन्नु र यो अब नराम्रो उखान उदाहरण दिनु पनि हामीलाई सुहाएन। अब यति मात्रै भनौँ, भन्नुको के अर्थ हुन्छ र? अब सञ्चारै मन्त्रीले, सरकारकै प्रवक्ताले प्रधानमन्त्रीले घुस खान्न भनेर दिन्न भनेर मात्रै हुँदैन, घुस बिना कामै हुँदैन भनिसकेपछि त आधिकारिक कुरा भयो त्यो त। अनि त्यसको के अर्थ भयो त? जब राज्यको प्रवक्ता नै त्यो भन्दै हिँड्छ भने अनि त्यसको के अर्थ भयो त? त्यो काम त हाम्रो हो भने हामी भनिरहेछौँ घुस नखाइकन काम हुँदैन, काहीँ पनि स्वचालित फाइल मुभ हुँदैन, कोही पनि घुस नखाइकन चटपटाउँदैन।
हजुर।
अहिले त यस्तो स्थिति भयो, तपाईँले घुस नखाइकन तपाईँको काम गरिदिन्छु कसैले भन्यो भने तपाईँलाई विश्वासै हुँदैन। थपकन माल बुझायो, माल पनि अब अर्कालाई साँची राखेर दियो भने मात्रै होला जस्तो छ, नत्र नहोला जस्तो छ।
हजुर।
अब अहिलेको वास्तविकता त यही नै हो। तर अब हामीहरू सायद एउटा सामाजिक अराजकतातिर हो कि जस्तो देखिन्छ। अब किनभने कति भन्यो कति भन्यो भनेर त केही पनि भएन नि त। अब मलाई नै उल्टो तपाईँ बोलेर के भयो भन्छन् मान्छेहरू बाटामा। त्यसो भने के गर्ने त? मौन व्रत बस्ने? उसको भनाइअनुसार त नबोल भन्ने कुरा आयो। तपाईँ कति अन्तर्वार्ता दिनुहुन्छ मलाई नै भन्छन्, तपाईँ बोलेर के भयो भन्छन्, कतिले पद नपाएको रुदन त हो नि पनि भन्छन्। एउटा लठुवा फेला परेको थियो हिजो बाटामा, तपाईँ त माओवादीले राजदूत नदिएर कराएको त हो नि भनिदियो।
हजुर।
अब यी सबलाई कसरी उपचार गर्ने ल भन्नु त? उसलाई यो थाहा रहन्छ कि माओवादीले 5 करोडमा राजदूत पद बेच्छ भन्ने थाहा उसलाई थाहा केही नै थाहै रहन्छ क्या। मागेर राजदूत पद पाइन्छ नेपालमा?
हजुर।
कि माल चढाउनु पर्यो कि स्वाभिमान चढाउनु पर्यो कि सहोदर केपी ओलीको फुपूको छोरो हुनु पर्यो? नभए भइन्छ त नेपालमा कुनै पनि पद पाइन्छ त? कि साली हुनु पर्यो कि फुपूको छोरो हुनु पर्यो कि सालो हुनु पर्यो? अरू आधारबाट कसैले केही पाएको तपाईँले देख्नु भएको छ त? तर तैँले राजदूत पद नपाएर भनिदिन्छन्, किन बोलेको भन्छन्, कति बोलेको भन्छन्। एउटा लठुवाले कहाँ हो तपाईँ धेरै बोल्नुभयो, यस्तै के भनेको थिएँ मैले हेर्न चाहिँ हेरेको थिएँ, यस्तै के उसलाई मन नपरेको बोलिदिने हुँदैन। अर्थात् रवि लामिछाने हो भने रवि लामिछानेभन्दा महान मान्छे छैनन् भनिदिनु पर्यो, केपी ओली हो भने केपी ओलीभन्दा महान मान्छे हुँदैनन् भनिदिनु पर्यो, काङ्ग्रेस हो भने आर्जुभन्दा राम्रो कोही हुँदै हुँदैन भन्नु पर्यो, व्यावसायिक हो भनेदेखि उमेश श्रेष्ठभन्दा राम्रो हुँदै हुँदैन अर्को भनिदिनु पर्यो। अब हाम्रो सिद्धान्त पर्यो गुण र दोषको आधारमा, उसले गरेका राम्रा काम छन् भने यो काम राम्रो गरेको छ भनिदिनु पर्यो, नराम्रा काम छन् भनेदेखि यो कुरा भएन भनिदिनु पर्यो। तर नेपाली समाज चाहिँ गुणग्राही छैन, ऊ कि गुण परम्पराको पछाडि लाग्छ कि दोष परम्पराको पछि लाग्छ। गुण परम्पराको पछि लाग्नेले मान्छेमा गुण मात्रै देख्छ, दोष परम्पराको पछि लाग्ने मान्छेले मान्छेमा दोष मात्रै देख्छ। अब दोष मात्रै भएको अथवा गुण मात्रै भएको मान्छे हुन्छ र भने म पनि राम्रो मात्रै पक्षले बनेको प्राणी हुँ र भने राम्रा नराम्राको समष्टि म हुँ। धेरै पक्ष राम्रा छन् भनेदेखि मलाई राम्रैमा गणना गर्नु पर्यो, धेरै पक्ष नराम्रा छन् भनेदेखि म खराबमा गणना हुन लायक हुन्छु, निकै प्रतिशत राम्रो छ भनेदेखि म अलिक उठेको मान्छे हुन्छु।
हजुर।
अब त्यसरी हेर्दाखेरि एसियामा हेर्दाखेरि नेपालको कुरा गर्दा गौतम बुद्ध, भारतको कुरा गर्दाखेरि महात्मा गान्धी, तीदेखि बाँकी रहेका मान्छेहरूमा त केही राम्रा पक्ष केही नराम्रा पक्षहरूको नै समष्टि देखिन्छ।
हजुर।
जस्तो अब यहाँ त पृथ्वीनारायण शाहको कुरा गरौँ न, पृथ्वीनारायण शाहले यो देश जोडे, राजा महेन्द्रले चाहिँ यसका पूर्वाधार दिए, बीपी कोइरालाले लोकतन्त्रको जग हालिदिए, पुष्पलालले चाहिँ साम्यवादको जग हालिदिए। अब समस्या कस्तो भने पुष्पलाललाई नै गद्दार भन्दिए, बीपीलाई नै भारतको दलाल भन्दिए, पृथ्वीनारायण शाहको शालिग त अहिले पनि तोड्दैछन्, महेन्द्रलाई त जम्मैले डिक्टेटर भनेकै छ।
हजुर।
भनेपछि कसैलाई पनि ठिकसँग प्रस्तुत नगरिदिने, कुनै इतिहासलाई पनि वस्तुनिष्ठ भएर मूल्याङ्कन नगरिदिने हाम्रो अभ्यास यो भइदियो। जबसम्म यो एउटा कोण विकास गरिँदैन तबसम्म तपाईँ हामीले चाहेको कुरा त केही पनि हुँदैन। गगन थापाको छटपटाट त्यही हो, बिचरा युवा छन्, केही गरौँ भन्ने चाहना छ, अब एक्जिस्टिङ रियालिटीले त्यो गर्ने उनलाई, जस्तो अहिले पनि भनौँ न यति गरेर
हजुर। होइन, चाहना भए पनि स्वास्थ्य मन्त्री हुँदा पनि उहाँ आलोचित हुनुभयो। अब बाख्रा काण्ड उहाँको छँदैछ, अब युवा भनेका नेताबाटै आश लाग्दो कुरा छैन, किर्तिपुरको डाँडामा गएर 2-4 लाख कमाउन सकिन्छ भन्ने अभिव्यक्तिले उहाँ ट्रोल पनि भन्नुभयो डाक्टर साहब।
अब हामीले त्यसमा अनुगमन गर्नु पर्यो नि त, के हो त कुरा? के वास्तवमा बाख्रा खाएकै हो त? किर्तिपुरको डाँडामा जुन 2-4 लाखको कुरा गर्नुभयो त्यो यान्त्रिक भनाइ हो कि त्यसमा केही तर्क पनि थियो त? हाम्रो पनि त त्यसलाई अनुगमन गर्ने ल्याकत चाहियो नि त। कहाँ मिसफायर भएको छ त?
उहाँले त बाख्रा देख्यो भने म तर्सिन्छु भनेर एउटा अन्तर्वार्तामै भन्नुभएको छ नि।
होइन, त्यसरी आंशिक कोट नगरौँ न। बाख्रा देख्यो भने म तर्सिने, आइमै देख्यो भनेदेखि रवि लामिछाने तर्सिने, यो रोगले हामीलाई नछोड्ने भयो भनेको छ नि, भनेको छैन। तपाईँहरू मिसक्युट गर्नुहुन्छ। अस्ति प्रचण्डको छेउमा पनि एउटा भनेको अर्को भन्नुभयो, त्यहाँ उहाँले चाहिँ भ्रष्टाचारलाई अस्त्र बनाइयो भनेको थियो, त्यो ट्रोल भएन, त्यो त साह्रै ठुलो एउटा बुँदा हो नि।
हजुर,
यहाँ के गर्यो भने मान्छेको कमजोरीलाई अस्त्र बनाइएको छ। कमजोरी बिनाको मान्छे हुन्छ, तपाईँ कमजोरी बिनाको हो त?
धेरै कमजोरी छन् डाक्टर साहब।
त्यो कमजोरीलाई मात्रै समात्न थाल्यो भने कहाँ पुगिन्छ त? त्यसकारण उनले त्यहाँ भनेको पोइन्ट जस्तो यही कुरा उहाँ पोखरामा गएर पनि त्यसैलाई एक्सेलरेट गरिरहेछ उनले। वास्तवमा मान्छेको कमजोरीलाई अस्त्र बनाइयो।
हजुर
जस्तो प्रचण्डलाई पनि आतङ्ककारी यस्तो भन्ने कुरा भयो, अनि उनले बाध्य भएर 5,000को जिम्मा म लिन्छु, 12,000को जिम्मा सरकारले लिनुपर्छ भने त्यो कुरा त सत्य थियो।
हजुर।
5,000को यो ज्यान मारेलाई तुरुन्त लगेर ठिङ्गुरामा ठोकिहाल भनिदिए यहाँका मान्छेले। तर त्यो त सापेक्षित कुरा थियो नि त। वास्तवमा त्यहाँ 17,000 मान्छेको ज्यान गएको थियो, अधिकांश मान्छे राज्य पक्षले मारेको थियो, केही मान्छे चाहिँ माओवादीले मारेको थियो, यही कुरा सत्य हो। तर अब यो भन्ने बित्तिकै माओवादी दलाल रहेछ भनिदिइहाल्छन् भन्ने हुँदैन। केपी ओलीलाई भेट्यो भने केपी ओलीको झोले भनिदिन्छन्, राजालाई भेट्यो भने दरबारिया भनिदिन्छन्। अब यस्तो बुद्धिले कहीँ पुगिन्छ त? त्यसो भने कसैलाई नभेट्ने। हिजो एउटा कार्यक्रममा गएँ म, होइन, कार्यक्रममा ऊ दरबारियाको कार्यक्रममा गयो भनिदिएँ। अब त्यसो भने के गर्ने, घरमा बसिरहने? युट्युबको पनि एउटा एउटा पक्ष पोषण होला, होइन, एउटा एउटा जातीय होला, एउटा एउटा भेगीय होला।
हजुर।
अनि त्यसो भने के त? मधेसीको कार्यक्रममा गयो भने मधेसी भइने, दरबारिया कार्यक्रममा दरबारिया भइने, माओवादीको कार्यक्रममा माओवादी भइने, भारत गयो भने इन्डियन भइने, त्यस्तो हुन्छ कि सिसा घरमा बस्ने? त्यसो भने सिसा घरमा बस्यो भने हानिदिन्छ अर्काले फेरि। आज एउटा देखिरहेको थिएँ, एउटा 8 वर्षको बच्चा चाहिँ भारतमा नागा बाबा भएछ।
हजुर।
8 वर्षको बच्चा नागा बाबा भयो। अचम्म छ नि, 8 वर्षको बाबा नागा बाबा भनेको अचम्म होइन कि? नागा बाबा हुने त हामी पनि यसरी हुँदैन। त्यसकारण हामीले अलिकति अब्जेक्टिभ हुनु पर्यो। अर्काको चरित्र हत्या गर्ने, अर्काको व्यक्तिगत कुरामा जाने, पारिवारिक कुरामा जाने। अब त्यही सचिन परियारको भन्छ नि, ल हेर त, त्यस्तो पनि गर्ने हो, त्यो मिडियाको विषयवस्तु हो त्यो।
हजुर।
काहीँ भेलु बाजे भनेको छ, काहीँ अर्को भनेको छ। यो चरणमा छ नि त नेपाली समाज अहिले। अब हेर त्यो बच्चाको हालत कहिले माग्ने भएर हिँडिरहेछ। एउटा अभूतपूर्व चाहिँ प्रतिभा भएको बाल गायक भन्ने छ यतातिर,
हजुर।
होइन? उनीहरूले काहीँ झमक कुमारीलाई उचालेका छन्, काहीँ अर्को त्यो एउटा कम्प्युटर बोय भन्ने थियो अर्को एउटा। अनि त्यसो भने यो सचिन परियारलाई चाहिँ किन नदेखेको त यिनीहरूले? त्यसपछि मान्छेलाई यो अन्यान्य तरिकाले हामीमाथि उपेक्षा भयो भन्ने इम्प्रेसन उसले लियो। त्यसकारण राज्यले चाहिँ समान तरिकाले कमजोर वर्गलाई चाहिँ हेरिदिनु पर्यो। तर यहाँ के भने आफ्नो पाएक अनुसार मान्छेसँग व्यवहार गर्ने एउटा आचरण हामीले विकास गऱ्यौँ। फलस्वरूप जे भने पनि हुन्छ भने जे भने पनि हुन्छ र जे गरे नि हुन्छ, त्यस्तो हुन्छ। त्यसकारण हामीले कुनै एउटा मूल्य नै निर्माण गर्न सकेनौँ। अमेरिकाभन्दा सिनियर मुलुक हो नि यो त। 1768मा हाम्रो नेपालको यो राजधानी काठमाडौँको जग बसेको, 1776मा अमेरिका बन्न थालेको।
हजुर।
आज हामी भुटानसँग चाहिँ आर्थिक सहयोग माग्ने भएका छौँ। आफ्नो राजालाई लखेटेर गोरखपुरतिर पठाउँछौँ, भुटानी राजा आयो भने यहाँ लाइन लागेर जय जयकार गर्छौँ। भुटानी राजाको जय जयकार गऱ्यो भने राजावादी भइँदैन। फेरि निर्मल निवासको चाहिँ बाटो मात्रै हिँड्यो भने पनि राजावादी भइन्छ। त्यस्तो सोचले पनि काहीँ पुगिन्छ भने नि। राजा त जहीँको पनि राज होला, राजै होला नि त। हाम्रो राजा यलम्बर भन्यो भने दरबारिया भइँदैन। पृथ्वीनारायण शाहले यो देश जोड्यो भने त तुरुन्तै मण्डले भइहालिन्छ। यस्तो बुद्धिले काहीँ पुगिन्छ भने नि।
डाक्टर साहब, हिजो सञ्चार मन्त्री सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले 6000 सहकारी बचतकर्ताको रकम पूर्ण रूपमा फिर्ता गरेका छौँ भन्ने दावी गर्नुभयो।
त्यो अब मैले पनि सुने, त्यसरी राज्यको ढुकुटीबाट सहकारीको रकम फिर्ता गर्नु अनुचित हुन्छ, किनभने त्यो ट्याक्स पेयरको पैसा हो, सेक्टेरियन पैसा होइन। त्यो त जसले अपचलन गरेको छ त्यहाँबाट पो उपता गर्नुपर्छ त। हिजो माओवादीको नाममा चाहिँ कार्यकर्तालाई करोडौँ अरबौँ रुपियाँ चाहिँ लुटाइयो। एउटा पार्टीका कार्यकर्तालाई राज्यको ढुकुटीबाट वितरण गर्नु उचित हुन्छ? त्यसलाई त्यो त हस्पिटल बनाउनुपर्छ, कल कारखाना खोल्नुपर्छ, त्यसले सडक बनाउनुपर्छ, पूर्वाधार बनाउनुपर्छ। त्यो त ट्याक्स पेयरको मनी हो नि त। त्यो पैसा फिर्ता गर्ने कुन कोषबाट फिर्ता गरिएको पैसा हो त्यो? यदि त्यो राज्यको ढुकुटीबाट फिर्ता गरिएको भने त्यो पाइँदैन, त्यो सस्तो लोकप्रियता हो। पहिले हामी सुन्थ्यौँ यो अहिलेको प्रपञ्च नै राज्यको ढुकुटी लुट्ने चाहिँ एउटा दुराशय हो भनेर, किनभने यो पैसा धेरै अपचलन गर्ने काङ्ग्रेस, एमाले र माओवादी बढीमा राप्रपा 87 अरब चाहिँ तिनीहरूको नाममा छ, जीबी राई एउटा व्यक्ति भयो 14 अरब छ।
हजुर।
अनि त्यो पैसा त उनीहरूबाट पो असुल उपर गर्नुपर्छ त। पहिले मान्छे के भन्छ, जसरी अब यो क्यान्टोनमेन्टको नाममा माओवादी लडाकुहरूलाई एउटा पार्टीको लडाकुलाई 20 अरब रुपियाँ राज्यको ढुकुटीबाट दिनु त त्यो त ट्याक्स पेयरको पैसा हो नि त।
हजुर।
उनीहरू मालामाल हुन्छन्। यहाँ चाहिँ अब हामी स्वास्थ्य उपचारबाट अहिले पनि यहाँ चितवनको एउटा म चाहिँ टिचिङमा आइरहेको छु, भर्ना हुन सकिनँ, फोन गरिदिनु पर्यो भने चितवनबाट भर्ना हुन सकिरहेको छैन बिरामी।
हजुर।
उहाँ दिपाल डोटीबाट एउटाले फोन गरिरहेको थियो मलाई, बोलिदिनु पर्यो डाक्टर साहब, जस्तो बागमती सेतीलाई पनि यहाँका फटाले त्यस्तै बनाउन आँटे, त्यहाँ लगेर ढल हाल्न थाले भन्दैछ। अब मैले यहाँबाट बोलिदिएर त एक थरी भन्छन् तपाईँले बोलेर के भयो, अर्को थरी भन्छन् तपाईँले बोलिदिनु पर्यो, ल बोलिदिएँ के हुन्छ त, सेती सफा हुन्छ त सेती? हामीले त सिक्नुपर्ने। ए बागमती पोहोर म उहाँ हिमा नदी जुम्लामा पुगेको थिएँ, त्यहाँ पनि त्यस्तै छ। अब 10 वर्षपछि त्यो जुम्ला खलङ्गामा हिँड्न पनि सकिँदैन गनाएर, बस्ती बढेको बढै छ, सहरीकरण फैलिएको फैलै छ, अनि फुल चाहिँ लगेर उनीहरू हिमामा लगेर चाहिँ जोड दिन्छन्।
हजुर।
अब बागमतीबाट त सिक्नु पो पर्छ त हामीले। ए यसो गऱ्यो भने त दुर्गन्ध हुँदो रहेछ, बागमती फोहोर हुँदो रहेछ, सहर चाहिँ प्रदूषित हुँदो रहेछ, रुख बिरुवाहरू नासिँदा रहेछन्, जीवजन्तु गाईबस्तुहरूले कसरी आहार बिहार गर्ने सिक्नुपर्नेमा उनीहरूलाई सेतीमा लगेर हालिदिए फेरि ढल। त यदि भनेर हुन्छ भने मैले यहाँबाट भनिदिएँ, फेरि त्यो भनेर बोलेर के हुन्छ भन्ने फटाले चाहिँ नसुन्नुहोस्, यो सुटुक्क सेतीका मान्छेले मात्रै सुनुन् र डोटीका नीति निर्माताहरूको कानमा यो परोस्, भाइ तिमीहरू सेतीमा लगेर ढल नहाल, यो अपराध हुन्छ। यो त भविष्यको लागि जोड दिएको, पुर्खाहरूले हाम्रा लागि मात्रै जोड दिएको होइन नि त। यो भूगोल त सन्तान दर सन्तानका लागि उनीहरूले जोड दिएको मुलुक हो नि त यो। हामीले गर्न सकेनौँ भने पनि चिनियामा एउटा उखान छ, तिमीले केही कुरा गर्न सकेनौ भने अर्को पिँढीलाई छोडिदेऊ भनेर।
हजुर।
चिनले त त्यो कुरा देखायो। हिजोका राजा महाराजाले त चिनलाई त नर्क बनाएका थिए, तर माओ सेतुङहरूको सन्यासीनहरूको उदय भइसकेपछि देङ सियाओपिङको पालामा आउँदाखेरि आजको चिन यस्तो बन्यो भनेपछि त छिङ वंशबाट सुरु भएको चिन देङ सियाओपिङको पालामा आउँदाखेरि त स्वर्ग भयो नि त। हिजो नर्क थियो, एकदमै चरम गरिबी र अभाव अप्ठ्यारोमा परेको। त्यसमा पनि टिबेटतिरका नेपाली भाषीहरूले मलाई भनेको थियो तपाईँ टिबेटको विषयमा नबोल्नुहोस् भनेर। यो त बोल्नु भयो, यो एसियाको मान्छे त बोल्नु, उसलाई मन नपरेको त आँ गर्नु पनि हुँदो रहेनछ क्या। मैले भने टिबेटका मान्छे त मागेर खान्थे हिजो, यो सत्य कुरा हो नि। टिबेटका मान्छे, म ताप्लेजुङ चाहिँ सदरमुकाम के ताप्लेजुङ टिबेटसँग टिप्तालासँग जोडिएको क्षेत्रको मान्छे भएँ, अनि त्यहाँबाट चाहिँ माग्ने भोटे भन्थे। अब भोटे पनि भन्नु हुँदैन फेरि यहाँ त, हामीलाई भोटे भन्ने भन्छन्, बोल्यो कि पोल्यो छ क्या अहिले त। तर त्यस्तो भन्थे, माग्ने भोटे आयो भन्थे, हामी लगेर चाहिँ उसको उसमा मकैको घोगा हालिदिन्थ्यौँ। म अहिले पनि सम्झिन्छु, मेरो हजुरआमाको काखमा चाहिँ बसेर माग्ने भोटे आयो भनेपछि लगेर दुई घोगा मकै उसको झोलीमा हालिदिन्थेँ, उसले जिम्मु दिन्थ्यो, छुर्पी दिन्थ्यो। त यो टिबेट अब अहिले म सुन्दैछु हरियाली भएको छ टिबेटमा, स्वर्ग भएको छ टिबेट त। अब केही चाहिँ धार्मिक समुदायहरू असन्तुष्ट होलान्, दलाई लामा विस्थापित भएर पनि गएका छन्। गत वर्ष म धर्मशाला पनि पुगेको थिएँ। धर्मशाला धर्मशाला भन्थे, के रहेछ यो धर्मशाला भन्ने मलाई लाग्थ्यो। सिमला हिमाचलमा पर्दो रहेछ यो धर्मशाला भन्ने त्यहाँ ठाउँ रहेछ।
त्यहाँ दलाई लामाको चाहिँ मुख्यालय रहेछ। तर अब हिजो गर्न नसकेको कुरा आजको पिँढीले त हामी पनि आज पो नालायक भयौँ त, बा भोलि चाहिँ गर्न सक्ने हुन्छ कि। जस्तो त्यही विद्युत विभाग, त्यो विद्युत विभाग हिजो 17 घन्टा लोड सेडिङ गर्थ्यो, आज कुलमान आए, नेपाललाई चाहिँ लोड सेडिङ मुक्त गराइदिए। 99 पपुलेसनमा चाहिँ विद्युत प्रवाह भएको भन्ने म सुन्दैछु, टेलिफोनमा त्यही छ।
हजुर।
तर नेवानी त सिद्ध्याए, पुरै लक्ट भयो भन्ने सुन्छु, नेवानीको आन्तरिक सेवा ठप्प भनेर म सुन्छु। पञ्चायतको अन्तिम पालामा त्यहाँ 28वटा जहाज थिए, अहिले 3टा जहाज भन्ने सुन्छु, त्यसमध्ये कति ग्राउन्डेड हो के हो, आन्तरिक उडान त अवरुद्ध नै भइसकेको स्थिति भयो। यही आयल निगम पनि, मलाई यो आयल निगम पनि उठ्छ भन्ने लागेको थिएन।
हजुर।
त्यहाँ एउटा थानी भन्ने भाइ पुगे कताबाट एमडी भए, त्यहाँ 39 अरबको चाहिँ ऋण थियो, त्यसलाई ऋणमुक्त गराइदिए उनले, ऋणमुक्त गराइदिए, छोडी पनि दिए। अब यी हरामीहरूले फेरि मलाई लाग्छ 10 वर्षमा त्यतिकै ऋणको भारी बोकाइदिन्छन् आयल निगमलाई। के छ कुनै पछिल्लो आँकडा चाहिँ म भए ठाउँमा आइरहेको छैन।
हजुर।
अब युद्ध छ युक्रेनमा, उहाँ अरब इजरायल युद्ध छ त्यहाँ, त्यसको अतिरिक्त भन्नु पऱ्यो तेलको मूल्य चाहिँ घटेको घटै छ। व्यवस्थापन गर्न जाने भने त हुँदो रहेछ नि त, स्वचालित मूल्य निर्धारण हुन्छ।
हजुर।
अब हामीले तेल मूल्यको चाहिँ बदनामी खप्नु परिरहेको स्थिति छैन। भनेपछि एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। चाँदनी शाहले ठिकै गीत लेखेको रहेछ नि त, एकजना मान्छेले पनि फरक पार्दो रहेछ नि त।
हजुर।
एउटै कुलमानले नेपाल लोडसेडिङ मुक्त गराइदियो, उमेश थानीले आयल निगमलाई ऋणमुक्त गराइदियो, एउटै सन्दुक रुइतले चाहिँ संसारको नाम, नेपालको नाम संसारमा लग्यो, त्यत्रो आँखा क्षेत्रमा चाहिँ एउटा तरक्की नै गरेको भनेर सुन्छु म। कतिले महावीर पुनको नाम पनि लिन्छन्। र मान्छे के भन्छन् भने यो क्षमताले काम गर्ने ठाउँमा चाहिँ किन जनजाति मात्रै आयो, यो लामो नाक भएकोले कुरा बिगारेको क्या हो पो भन्छन् त हाम्रा भरत बस्नेतहरूको त त्यो भनाइ छ।
हजुर।
के हो यो, नाकैको समस्या हो कि सोचाइको समस्या हो? यी चार पाँचजनाको मात्रै दृष्टान्त हेर्ने भने त नाकले पनि काहीँ न काहीँ भूमिका पार्दो रहेछ भन्ने देखिन्छ।
हजुर।
यी कुराहरूमा बहस गर्न चाहन्छु कि म चाहिँ। अब यो किन बोलेको, किन बढ्ता बोलेको, अब कोही किन नबोलेको भन्छ, कोही किन बढ्ता बोलेको भन्छ, कोही तेरो भन्छ, कोही मेरो भन्छ। प्रोफेसर पनि तेरो मेरो हुन्छ। प्रोफेसर भनेको त युनिभर्सल युनिभर्सिटी, विश्वव्यापी मानव सभ्यताको लागि आवाज उठाउने व्यक्ति नै प्रोफेसर हुन्छ। हु प्रोफेस्ड, भविष्यको कुरा भविष्य द्रष्टा त प्रोफेसर हुन्छ। त्यस कारण यो बाटो गयो भने राम्रो हुँदैन है बाबु। नदी फोहोर पार्यो भने यो यसै पनि पर्यावरणीय दृष्टिकोणले आपराधिक हरकत हुन्छ।
हजुर।
जस्तो मैले कतिचोटि भन्छु नि यो बागमतीको, अब ल तपाईँ विचार गर्नुहोस् त, बागमती मात्रै भने इच्छुमतीदेखि लिएर माथि सामाखुसीदेखि खरे खोलासम्म सबैमा त हामीले ढल लगेर हालेका छौँ नि त। चराचर गाई बस्तु पशु पक्षीले चाहिँ के खाने त त्यसो भने? पशुपतिको साँडेले के खाने त अनि? बागमती त ढल्छ, तिर्खा उसलाई लाग्दैन, घाँस खानु पर्यो, खोइ त खाली ठाउँ कहाँ गएर चर्ने त ऊ? यो धरती हाम्रो मात्रै हो र? यो त पशु पक्षी चराचर बाघ भालु सबैको हो त। अब प्रधानमन्त्री भन्न थाले यतिका बाघ चाहिँ हामी मान्छे खुवाएर पाल्न सक्दैनौँ, यति जङ्गल किन चाहियो, यति बाघ किन चाहियो।
हो।
एउटा कमैयाले त के भनेछ भने ठिकै भन्नुभयो डाक्टर साहब तपाईँले, 3 करोडलाई नै बाघ बनाऊ र बाघै मात्रै पालौँ। यस्ता हरामी त अब सडकमा अहिले पनि हाम्रो भनाइ त्यो हो र भने, हाम्रो भनाइ यो वन्यजन्तु विश्व पर्यावरण यावत दृष्टिकोणले यो बाघ भालु इत्यादि जङ्गली जनावरहरूको संरक्षण गरिनुपर्छ भन्ने अहिलेको विश्वको आधिकारिक धारणा हो।
हजुर।
अनि हाम्रो देशको प्रधानमन्त्रीले मान्छे खुवाएर बाघ पाल्न सक्दिनँ भन्दै हिँड्यो भनेदेखि यसको नेगेटिभ मेसेज त जाँदैन बाबु भनिदिएको मैले चाहिँ।
हजुर।
उसले त उल्टो बुझेछ फेरि, ठिक छ 3 करोड बाघ पाल्नु डाक्टर साहब, हरेक एकजनाले चाहिँ एउटा एउटा बाघ पाल्नु, अब पार लाग्छ। कहिलेकाहीँ त मलाई साँच्चै बोलेर पार लाग्दैन जस्तो लाग्छ आजभोलि।
हजुर।
अब यिनीहरूले चाहिँ अब टिभीमा रोके, पत्र पत्रिका रोके, सारा रोके, यो आवाज रोक्नको लागि गरेको प्रपञ्च थियो, पक्का हो। मैले यति पूर्वाग्रही भएर त विचार गरेको थिइनँ, तर यिनीहरूको आचरणले त यही नै देखायो। अब यो सोसियल मिडिया, अब यिनीहरू यही सोसियल मिडियामा पनि यिनीहरू आजभोलि यसलाई कसरी सिद्ध्याउने भन्ने भन्छन्।
हजुर।
टिकटकले समाज भाँड्यो भन्छन्, सामाजिक सञ्जालले चाहिँ बर्बाद गर्यो भन्छन्। अनि तिम्रो गुगापत्रले चाहिँ के राम्रो काम गर्यो त्यसो भने? त्यसले चाहिँ न्याय गर्नु पर्दैन? तिम्रो कान्तिपुर टिभीमा चाहिँ एउटा मान्छेको विचार मात्रै पठाउने लोकतन्त्र हुन्छ?
हजुर।
त्योबाट यो विकल्प बनेको छ। देखिन्छ तिमीहरूले राम्रो गरेको भए कसले सुन्थ्यो र यो? जस्तो हो गुखापत्रले राम्रो म्याटर दिएको र सामाजिकीकरण भएको भए मान्छेको हात हातमा किन कान्तिपुर जान्थ्यो त? अब कान्तिपुरले न्याय गरेको भए अहिले किन रुनु पर्थ्यो त फेरि उसले पनि? अब डिजिटलाइज भयो, अहिले जम्मै मान्छे सोसियल मिडियाबाट काम चलाउँछ, कोही पत्र पत्रिका टिभी, मैले त 5 वर्ष टिभी नखोलेको
हजुर। डाक्टर साहब, यो सहकारीलाई व्यवस्थित गर्न सरकार क्रियाशील छ भनेर सरकारका प्रवक्ताले हिजो पनि बोल्नुभयो। अब यहाँ सहकारीको अध्यादेशको कुरा पनि छ। यो अध्यादेश पनि रवि लामिछाने लक्षित हो भन्ने कुरा पुष्टिसहित समाचार पनि आयो। यो अध्यादेशको विषय के हो डाक्टर साहब?
होइन। अध्यादेश चाहिँ वर्जित हो। उनीहरूले केपी ओली अध्यादेश ल्याए भनेर केपी ओलीको जागिर खाइदिएका थिए हिजो। त्यसपछि माकुनेहरूले पनि अध्यादेशबाट नै एमालेलाई सिद्ध्याउने प्रपञ्च गरे। फेरि यिनीहरू रासोपा लक्ष्य गरेर, माकुने लक्ष्य गरेर, मधेसवादी दलहरू लक्ष्य गरेर अध्यादेश ल्याउँदैछन् भने लक्ष्य गरेर त कुनै पनि अध्यादेश, कुनै पनि नियम कानुन ल्याउन पाइँदैन नि त।
हजुर।
त्यो मैले त आपत्तिजनक छ। त्यो सदाशयताबाट त्यो ल्याएको भए पनि मलाई एउटा अस्ति सांसदसँगै वक्ता थिएँ म रिपोर्टर्स क्लबमा, उनले भन्दै थिए कानुन निर्माणको प्रक्रिया गयो भने त 4 वर्ष लाग्छ अरे, फेरि अहिले नल्याइकन कतिपय कुरा नभएको हुनाले अध्यादेश ल्याइँदैछ भन्ने कुरा उनले गरे। अझ उनी त यो बोलिदिनु पर्यो डाक्टर साहब पनि मलाई भन्दै थिए। तर यहाँ त विश्वासको सङ्कट हो। उनीहरूले अध्यादेश चाहिँ विरोधीलाई दमन गर्ने अस्त्रको रूपमा प्रयोग गरिरहेछन्। त्यसकारण गगन थापाले त्यो भनेको कुरा मलाई मन परेको छ। भ्रष्टाचार अस्त्र बनाइयो, अध्यादेश पनि अस्त्र बनाइयो र मान्छेको चरित्र पनि अस्त्र बनाइयो, सिङ्गो मान्छेलाई नै अस्त्र बनाइयो क्या। यहाँ आफ्नो अनुकूल भयो भनेदेखि बढी बढाउ गर्ने, प्रतिकूल भयो भने घटी घटाउ गर्ने र डाँडे कटाइदिने। अब ऊ भीमरावललाई त डाँडे कटाइदिए नि त, पार्टीको एसेट हो नि त भीमरावल भनेको त। उसलाई त नसिहत दिने, कारवाही गर्ने, निलम्बनमा राख्ने यो पो हो त, डाँडे कटाइदिने हो र। चलन यस्तो भयो। आफ्नो अनुकूल आफ्नो सेवा गरेन भने हिजो राणाका पालामा 4 भन्ज्याङ कटाउने भन्ने थियो,
हजुर।
मुडेर पठाइदियो भने अझ ड्यान्जर भयो, फर्केर आउनु नपाउने भयो। चाहिँ 4 भन्ज्याङ कटाइदिने भन्ने भयो, देश निकाला गर्ने भन्ने भयो। हिजो त्यस्तो कुरा थियो, किन पासपोर्ट चाहिँदैन थियो, जहीँ गए पनि हुन्थ्यो, सिङ्गो संसार मानव जातिको थियो, साझा थियो, समस्या थिएन। अब अहिले त उति भुटान जानु पर्यो भने पनि पासपोर्ट चाहिन्छ। हाम्रा पुर्खाहरू त्यति बेर त्यत्रो सङ्ख्यामा 2-3 लाखको सङ्ख्यामा भुटान पुगेको देखिन्छ। किन त्यति बेर चाहिँ जो जहाँ गए पनि जङ्गल गयो, फडानी गऱ्यो, बस्यो, कुरा सिद्धिन्थ्यो। अब अहिले त्यस्तो छैन नि त। अब इन्डियनहरू बङ्गलादेशमा जानु पर्यो भने पाकिस्तानीहरू त भारत आउने जाने कुरा त सोच्न पनि डराउँदा रहेछन्। यही कुरा नर्थ कोरियामा देखेँ मैले, काहीँ चटपटाउनै पाइँदैन त्यहाँ, अनि कहाँ जाने त देश निकाला गऱ्यो भने। त्यसकारण हिजो पो त्यस्तो कुरा थियो। अब अहिले त देश निकालाको एउटा संस्कार पनि छैन, पद्धति पनि छैन, त्यस्तो सम्भव पनि हुँदैन। अब 50 वर्ष चाहिँ पार्टीमा काम गरेको मान्छेलाई अब त घर न घाटको बनाइदिने, त्यो पनि कुनै नेताले गर्ने व्यवहार हो? कमी कमजोरी, अब अघि पनि भन्यो, कमी कमजोरी नभएको को हुन्छ र? तपाईँ हामी छौँ र कमी कमजोरी नभएका डुङ्गुर कमी कमजोरी छन् हाम्रा।
हजुर।
तर आफूलाई मन पर्यो भने त्यसलाई देवत्वकरण र राक्षसीकरण भन्छन् नि, मन पर्यो भने त्यही देवता भयो, मन परेन भने त्यही।
हजुर।
वास्तवमा कोही पनि मान्छे राक्षस, कोही पनि मान्छे देवता भन्ने कुरा हुँदै हुँदैन। हाम्रै काम हो। रावणलाई राक्षस बनायौँ, रामचन्द्रलाई भगवान बनायौँ। तर कुरा के छ अरे भने दक्षिण भारतमा गयो भनेदेखि रावणलाई पुज्छन् अरे, उत्तर भारतमा आयो भनेदेखि रामलाई पुज्छन्।
हजुर।
अब दक्षिण भारतको संस्कृति थाहा नपाएकाले उनलाई राक्षस भन्छन्, उत्तर भारतको संस्कृति थाहा नपाएकाहरू यिनलाई राक्षस भन्छन्। सत्य चाहिँ के हो भने न देवता हुन्छ न राक्षस हुन्छ। राम्रा गुण भएको देवता हुन्छ, नराम्रा अवगुण भएको चाहिँ राक्षस हुन्छ। कुरा यति हो, बाँकी सबै हामीले प्रचार प्रसार गरेको।
हजुर।
अब यी प्रचण्डलाई होइन, हिजो आतङ्ककारी भन्थे होइन त, अहिले 50 लाख त उनको टाउकाको मूल्य तोकिएको थियो। गच्छे अनुसार अन्य माओवादी पनि टाउकाको मूल्य बोकेर हिँड्थे, 15 लाखदेखि 50 लाखसम्म उनीहरूको टाउकाको मूल्य थियो। थिए त उनीहरू आतङ्ककारी थिए भने पछि किन घाँटी जोडे त फेरि?
हजुर।
भनेपछि यो त मोलतोल रहेछ भन्ने कुरा देखियो। उनीहरूको मोलतोलमा देशलाई चाहिँ गिजोल्न पाइन्छ कि पाइँदैन भन्ने लडाइँ हो यो। त्यसकारण त्यो गर्नु हुँदैन। मान्छेका राम्रा गुणहरू छन् भने लिनु पर्यो, नराम्रा गुणहरू छन् भने पखाल्नु पर्यो र मानव सभ्यतालाई शिष्ट र सभ्य बनाएर सुशासन र समृद्धिको बाटोमा जानु पर्यो। सबै काम कारबाहीहरू स्वचालित हुनु पर्यो, सबै मान्छेप्रति सकारात्मक दृष्टिकोणले हेर्नु पर्यो, कसरी उसलाई चाहिँ उठाउन विकास गर्न सकिन्छ यो एप्रोच हुनु पर्यो। तर यहाँ के भयो, कसरी कसैलाई धसाल्न सकिन्छ, कसैलाई गोविन्दराज बनाइदियो, कसैलाई खुमबहादुर बनाइदियो, कसैलाई कृष्णबहादुर महरा बनाइदियो, कसैलाई जयप्रकाश आनन्द, बिचरा त्यो जयप्रकाश आनन्द दारी पालेर सप्तरीमा आँपको बगैँचा रुँगेर बसेको छ अरे भन्ने सुन्छु। हेर त एउटा त्यस्तो राजनीतिक प्राणी चिरञ्जीवी वागले चाहिँ खिरको भात लेखेर बसेका छन् ऊ पर बागमतीको किनारामा। मान्छेलाई सिद्ध्याएपछि अर्कोलाई आनन्द हुने, गोविन्दराज जोशीलाई भ्रष्ट भनेर ठहर गरिदिए।
हजुर।
त यो त मध्ययुगीन क्यारेक्टर देखियो क्या नेपालीहरू, अर्कालाई सिद्ध्याएर त्यो च्यानमा उभिएर हाँस्ने क्या।
डाक्टर साहब, यो सहकारीलाई नियमन गर्न बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थालाई पारदर्शी एवं प्रभावकारी बनाउन राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था समेत अध्यादेशमा भएको छ भन्ने जानकारी हिजो प्रवक्ताले गराउनु भयो, सरकारका प्रवक्ताले। त्यस्तो होला त यो सहकारीको अध्यादेशले पीडितहरूलाई रकम फिर्ता देला?
होइन, उनीहरू दिन्छन् होला, हाम्रो भनाइ त्यसरी पाइँदैन नि त। त्यो त ट्याक्स पेयरको पैसा, अघि मैले भनिहालेँ, यो त जसले अपचलन गरेको छ त्यहाँबाट पो असुल उपर गर्नुपर्छ त। उनीहरू चाहिँ जीबी राई ल्याउन नसक्ने, जीबी राई कता गए, त्योभन्दा पहिला कोनी के बस्नेत भन्ने हराए, त्योभन्दा पहिला अर्को हराए भन्ने, अनि लाचारी मात्रै प्रकट गरेर बस्ने।
हजुर।
अहिलेसम्म के हेरेर बसेका थिए र अहिले अध्यादेश ल्याउने त? यो त सहकारीको कुरा त आजदेखि छ र भनेको, सहकारीको कुरा त केही नभए पनि 25 वर्षदेखि यो चालु छ। र मैले पहिले भनेको के भनेदेखि जब राज्य कमजोर हुन्छ उसले दुईटा कुरा गर्न सक्दैन, मैले भनेको छु नि त। एउटा उसले व्यक्तिको जीवधनको रक्षा गर्न सक्दैन, अर्को उसले चाहिँ देशको सिमानाको रक्षा गर्न सक्दैन। अब जीवधनको रक्षाको अधिकारी त सरकार हो नि त, अनि उसको कारणले किन चाहिँ नियमन नगरेको त उसले त्यो चिज? सहकारीलाई समयदेखि नै अनुगमन र नियमन गर्नुपर्ने दायित्व बोध नगर्ने, यहाँ त सहकारी मन्त्रीसम्म हुन्छ त नि, के हेरेर बस्छ त त्यो चाहिँ? अनि अहिले सहकारीको बचत फिर्ता गर्ने कहाँबाट फिर्ता गर्ने? राज्यको ढिकुटीबाट फिर्ता गर्ने, त्यस्तो पाइन्छ? त्यसको असर त भोलि शिक्षामा स्वास्थ्यमा पर्छ, त्यो त पाइँदै पाइँदैन नि। अपचलनकर्ताबाट असुल उपर गर्नुपर्छ त्यो, र त्यो जिम्मेवारी जसको हो, जसले अनुगमन गर्नुपर्ने हो, ऊबाट असुल उपर गर्नुपर्छ। हाम्रो बालकृष्ण नेउपानेले भनेकै छन्, यी भ्रष्टहरूको सम्पत्ति चाहिँ जफत गर्ने भने 10 वर्ष चलाउने बजेट हुन्छ भनेर।
हो।
त्यो तरिकाबाट पो राज्यलाई मितव्ययी बनाउनु पर्ने, राज्यलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्ने, राज्यलाई चाहिँ धनी समृद्ध बनाउनु पर्नेमा यहाँ ठग र बेमानहरूलाई समृद्ध बनाउने कुरा भयो। त्यसरी अध्यादेश फलानु अनुगमन के के भन्नु हुँदैन। यो अनुगमनकर्ता र नियमनकर्ता अनि जो सहकारी मन्त्री छ त्यहाँबाट यसको चाहिँ पुर्ताल गरिनुपर्छ। ट्याक्स पेयरको पैसाबाट चाहिँ अपचलन भएको पैसा, यो माओवादीको अघि मैले कुरा गरेँ नि, अब एउटा पार्टीका कार्यकर्तालाई 20-20 अरब चाहिँ वितरण गर्ने हो भने अनि टाँट पल्टिँदैन मुलुक। फलस्वरूप हामीले स्वास्थ्य पाएका छैनौँ, शिक्षा पाएका छैनौँ, वृद्ध भत्ता समेत दिन सक्ने सामाजिक सुरक्षा कोषै चाहिँ शून्यमा आइसक्यो, तलबै खुवाउन सक्ने अवस्था छैन भनेर सुन्दैछु म।
हजुर।
अनि त्यसो भने त्यो सहकारी फिर्ता कहाँबाट ल्याएर फिर्ता गर्ने त्यो पैसा? त्यो त जसले अपचलन गरेको त्यहाँबाट उपर गर्नुपर्छ। लाचारी प्रकट गर्ने, जीबी राईलाई थुन्न सकिएन, जीबी राईलाई समात्न सकिएन भनेर लाचारी प्रकट गर्ने अनि ढुकुटी लुटाउने। अब सबैलाई दिनु पऱ्यो होला, मधेसवादीलाई क्षतिपूर्ति दिनु पऱ्यो होला, माओवादीलाई क्षतिपूर्ति दिनु पऱ्यो होला। हिजो चाहिँ 46-47 सालसम्म लडेकाहरूको नाममा 14 करोड रुपियाँ यिनीहरूले बाँडेर खाए, 10 करोड त काङ्ग्रेसले मात्रै खायो, 3 करोड एमाले र अरूले खाए लडेको नाममा। उनीहरू के पैसाका लागि लडेका थिए कि उनीहरू समाज सुधारका लागि लडेका थिए? उनीहरू राजनीतिक परिवर्तनको लागि लडेका थिए कि हाम्रो जस्तो पेन्सन खाने कुरा हो र उनीहरूको? यस्तो पाइँदैन, यो ट्याक्स पेयरको पैसा चलाउनै पाइँदैन। जसले अपचलन गरेको त्यहाँबाट असुल उपर गर्नुपर्छ र पीडितलाई चाहिँ बचत फिर्ता गरिदिनुपर्छ। यसमा कुनै बटिफ, कुनै अध्यादेश, कुनै केहीले पनि यसमा काम गर्नु हुँदैन।
हजुर।
अब उनीहरू मनपरी गर्छन्, उनीहरू ठाउँमा छन्, त्यो हामीले भनेर त हुँदैन, तर जनताको तर्फबाट म आवाज उठाइदिन्छु, यसरी चाहिँ अपचलित रकम राज्यको ढुकुटीबाट भरपुर गर्ने होइन, यो चाहिँ अपचलनकर्ताबाट असुल उपर गरेर उनीहरूको चाहिँ बचत फिर्ता, योभन्दा यसमा कुनै अर्को उपाय हुँदैन।
हजुर, अब यही बिचमा चाहिँ हिजो नेकपा र क्रान्तिकारी कम्युनिस्ट पार्टी बीच विद्रोही बीच एकता भएको छ। डाक्टर साहब, नेकपा र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोही बीच एकतालाई कसरी हेर्न सकिन्छ?
नेकपा भनेको अब कता 150वटा नेकपा छन्, कुन चाहिँ नेकपा पर्यो फेरि? यो नेकपा भनेको विप्लवसँग कुन चाहिँ एकता गर्यो?
विप्लवसँग नेकपाको हिजो क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोही बीच।
अब यस्ता विद्रोही त कतिवटा हुन्छन्, कतिवटा हुन्छन्। एक हाम्रो खेम थपलियाको किताब थियो कम्युनिस्ट सङ्गठन भन्ने, उनले चाहिँ 107औँ विघटनको सूची त्यहाँ दिइराखेको देखेको थिएँ। पछिबाट श्रमिक कम्युनिस्ट पार्टी भन्ने हाम्रा युवाहरूले खोले, 108 भयो। अब यो विद्रोहीले 109 भएको देखिन्छ। उनीहरू चाहिँ एकीकृत हुन आएका हुन् भनेदेखि यो पछिल्लो परिघटना हो। अब यो कुनै तत्त्वको कुरा भन्ने मलाई लाग्दैन।
विप्लव भन्दैछन् मलाई अझ एकचोटि नेतृत्व लिने चाहना छ,
के गर्ने त
सम्भावना छ।
होइन, अब म सम्भावना देख्दिनँ, तर अब खिलराज प्रधानमन्त्री हुने देशमा अब विप्लव भयो भने अनौठो चाहिँ हुँदैन, तर म सम्भावना देख्दिनँ। मलाई नेतृत्व, मलाई पनि चाहना छ भइन्छ त, मलाई नेतृत्व लिने, प्रधानमन्त्री हुने, कार्यकारी राष्ट्रपति हुने चाहना छ भइन्छ।
भनेपछि यस्ता एकताहरूले खासै अर्थ राख्दैन।
अर्थ राख्ने हो, तर उनीहरूले त्यसलाई चाहिँ दुरुपयोग गरेको न। विप्लवकै कुरा गऱ्यो भने 4-5 चोटि त विप्लवै टुक्रिसक्यो, अनि के अर्थ राख्छ त? किन अर्थ राख्दैन भने उनी माओवादीबाट वैद्य भए, वैद्यबाट विप्लव भए, विप्लवबाट अब यस्तो के कुरा गर्ने बाबु? अब नेपाली कम्युनिस्ट आन्दोलनभित्रको दुष्चरित्र हो, कुरा हुँदैन।
एकताका चर्चाहरू पनि धेरै हुन्छन् नि डाक्टर साहब नेपालमा। वाम एकताको कुरा हुन्छ, वामपन्थी एक हुनुपर्छ भन्ने चर्चा हुन्छ, कहिलेकाहीँ नेकपा एस र माओवादी बीच एकता गर्ने चर्चा पनि चुलियो।
अघि हामीले भन्यौँ नि, यो चुलिएर चर्चा गरेर समस्याको समाधान हुँदैन।
अब एमाले र माओवादी बीच एकता भएर नेकपा बनेको इतिहास हामीसँग छँदैछ।
इतिहास छ त, अनि फुटेको त्यसले कुनै परिणाम नल्याएको इतिहास पनि त छ नि। आफूलाई मनपर्दो इतिहास मात्रै बोकेर नहिँड्नु न, आफूलाई मन नपरेको पाटो पनि लिएर आउनु, वक्ताको त त्यो हो नि धर्म त।
भनेपछि नेपालमा कम्युनिस्ट पार्टीको एकता सम्भावना छैन तत्कालै।
अब मेरो त अब यसमा कुरा लामो हुन्छ। म यहाँकालाई कम्युनिस्टै मान्दिनँ, पढेलेखा टाठाबाठा पदको लागि मरिहत्ते गर्ने वाममार्गी अवसरवादीहरू हुन् भन्छु म चाहिँ। अब यस्ता अवसरको लागि कहाँ जोडिन्छन् कहाँ तोडिन्छन् कुनै हिसाब किताबै हुँदैन। तपाईँले अघि नेकपाको कुरा गर्नुभयो, ती नेकपाभित्रका हात्ती हौवाहरूले जोड जुलुम लगाएर नेकपालाई भत्काउने मात्रै दुष्कर्म गरेनन् कि जसरी पनि प्रधानमन्त्री भइदिनु पर्यो हजुर भनेर शेरबहादुर देउपालाई पनि सुमरे र आफ्नो पार्टी फोडेर अनि नेपाली काङ्ग्रेसका नेतालाई प्रधानमन्त्री बनाए। अब त्यस्तालाई कम्युनिस्ट भन्न तपाईँ मलाई उत्प्रेरित गराउन चाहनुहुन्छ भने म त्यो गर्न सक्दिनँ। यो कुनै कम्युनिस्टभित्र त सैद्धान्तिक ध्रुवीकरण हुनु पर्यो, वैचारिक ध्रुवीकरण हुनु पर्यो, यहाँ त्यस्तो अभ्यास देखिँदैन। त्यस कारणले यो एउटा अवसरवादीहरूको एउटा राम रमाइलो गर्ने मञ्चका रूपमा बदनाम भयो नेपालको कम्युनिस्ट आन्दोलन। मेरो अध्ययनको निष्कर्ष चाहिँ त्यो छ। अब यिनीहरूले चाहिँ कहाँ प्रधानमन्त्री हुने, देशको नेतृत्व गर्ने, प्रचण्ड पनि एकचोटि कार्यकारी राष्ट्रपति भन्थे, भित्ते राष्ट्रपतिमा सिद्धिए। अब चाहना राख्दैमा हुने कुरा केही पनि छैन। मुख्य कुरा नेपालका वामपन्थीहरूले पनि श्रमजीवी श्रमिक वर्गको नाममा पार्टी सङ्गठन खडा गरेर आफ्नो व्यक्तिगत उल्लु साध्ने जुन दुष्कर्म गरे त्यो इतिहासले क्षमा दिन नसक्ने विषय हो। अझै पनि उनीहरू त्यस्तो हरकत गर्दैछन् भनेदेखि त्यो झन् ठुलो अपराध हुन जान्छ होइन। तर एकता हुनु आफैमा गलत छैन। मैले त भनिआएको छु, पार्टी फुटाउनु अपराध हुन्छ, पार्टी फुटाउनु हुँदैन। झलनाथ जस्तो नेताले पार्टी विभाजनको साक्षी बनाए आफैलाई। अब अहिले झलनाथ के भयो त?
हजुर।
माकुनेकै त्यस्तो हालत छ। माकुने भन्दा डबल स्थानमा त रवि लामिछाने छन्, जसको राजनीतिमा 6 महिनाको पनि योगदान छैन। अब तपाईँ विप्लवको कुरा गर्दै हुनुहुन्छ र उनको चाहनाको कुरा गर्दै हुनुहुन्छ। चाहनाले त केही पनि कुरा हुँदो रहेछ नि त।
डाक्टर साहब, एमालेमा भीम रावललाई कारवाही सँगसँगै आज नेपाल प्रहरीका पूर्व प्रमुख सर्वेन्द्र खनालले पनि नेकपा एमाले छाडेको घोषणा गर्नुभएको छ।
अब यो खेदजनक छ, एउटा राष्ट्रसेवक प्रहरी कर्मचारी महिनै पछि दल बदल्दै हिँड्नु, विभिन्न किसिमको हरकतमा जोडिनु, चुनावमा प्रतिस्पर्धा गर्नु, अल्प समयमै लक्ष्य प्राप्त भएन भनेर चाहिँ जहाँबाट त्यतिका सुविधा लिएको त्यसलाई परित्याग गरेको घोषणा गर्नु त आफैमा हास्यास्पद हो नि। योभन्दा हास्यास्पद के हुनसक्छ?
उहाँले आज घोषणा गर्नुभएको छ, स्पष्ट पार्न चाहन्छु कि म अब कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध छैन भन्दै उहाँले आज सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 6 बाट गत प्रतिनिधि सभा सदस्यमा पराजित हुनुभएको थियो भने तनहुँबाट समेत उहाँ पराजय भोग्नु भएको थियो। उहाँले आज एमाले छोडेको घोषणा गर्नुभयो।
त्यसको के अर्थ छ र? उहाँ एमाले हो र? मलाई उहाँको ब्याकग्राउन्ड पनि एमाले भन्ने लाग्दैन। म खड्गौलीसँग प्रश्न सोध्न चाहन्छु, यस किसिमको प्रवृत्तिलाई तिमी चाहिँ किन प्रवर्धन गर्दै हिँड्छौ कामरेड? लाज लाग्दैन अलिकति तिमीलाई? कति लज्जास्पद कुरा हो। शहीद पत्नीहरू रोइराखेका छन्, बजारका बजारुहरू चाहिँ एमालेका सांसद भएर हिँड्छन्, मोहनचन्द्र अधिकारी मागेर हिँडिरहेका छन्, सालीहरूलाई लगेर राष्ट्रिय सभामा भर्छन्। त्यसमध्ये एउटा प्रवृत्ति भनेको चाहिँ सर्वेन्द्र खनालको हो। सर्वेन्द्र खनाललाई मैले केही पनि भन्नु छैन, किनभने हामी त भविष्यको लागि हिँडिरहेका मानिसहरू हौँ। तर खड्गौलीलाई मेरो प्रश्न सोध्नु छ, किन तिमी यसरी चाहिँ यस किसिमका प्रवृत्तिहरूलाई चाहिँ प्रवर्धन गरेर हिँड्छौ कामरेड? यो सुहाउँछ र तिमीलाई? भीमरावललाई ढोका बाहिरको बाटो देखाउने, सर्वेन्द्र खनाललाई ढोकाभित्रको बाटो देखाउने तिम्रो दुष्कर्मको दुष्प्रभाव त यो होइन कतै?
सुन्दरीहरू पनि नेकपा एमालेमा प्रवेश गरे, नायिका करिश्मा पनि एमालेमा प्रवेश गर्नुभयो, कमल ओली एमालेमा, धेरै पृष्ठभूमिका मान्छेहरू एमालेमा राजनीति गरिरहेका छन्। डाक्टर साहब,
यता चाहिँ नजाउँ बाबु, फेरि विज्ञप्ति आउँछ, यो यता सुन्दरीतिर मलाई नतान्नु। सर्वेन्द्र त साथी भएको हुनाले यति सुन्नसम्म सक्छन् भन्ने हिम्मतले भने, सुन्दरीतिर मलाई नतान्नु है बाबु, फेरि विज्ञप्ति आउँछ, म स्पष्टीकरण दिन सक्दिनँ फेरि। त्यो च्याप्टर क्लोज। माधुरी मेरा हिरोइनहरू हुन्, नेपालका हिरोइनसँग म सक्दिनँ, हारेँ, हात उठाएँ।
के भयो डाक्टर साहब, नेपालका नायिकाहरूसँग तपाईँ के भयो?
होइन उनीहरू चाहिँ
करिश्मा मानन्दरसँग।
होइन, कुरै नगर्नु यो बेकारमा किन। सर्वेन्द्र त साथी भएर यति पनि भन्ने होइन, अरूको कुरै नगर्नु मलाई, सुन्दरीहरूको चाहिँ कुरै नगर्नु।
अब यो सहकारीमा चाहिँ लेखा समितिका सभापति ऋषिकेश पोखरेलको नाम आयो, उनको श्रीमतीको नाम आयो, तर उनका स्वकीय सचिव नै ठगीमा संलग्न भएको, एमबिबिएसमा नाम निकालिदिने भन्दै रकम लिएको लिखित प्रमाण फेला परेको छ। यसले के पुष्टि गर्छ डाक्टर साहब?
के पुष्टि गर्छ? त्यो कोशी प्रदेशको एउटा मन्त्री भन्ने लठुवा नै हानेर विमानस्थलबाट डिपोर्टेड भएको होइन, के पुष्टि गर्छ? यिनीहरूको धन्दै यही हो नि। यिनीहरूले चलाएका बोर्डिङ स्कुल जम्मैको रेकर्डै यही छ, यिनीहरूको त धन्दै यही हो त बाबु।
एमाले भ्रष्ट पार्टी हो, एमालेका धेरै नेताहरू कार्यकर्ताहरू अब स्वकीय सचिवसम्म पनि यसो ठगी धन्दामा लागेको पाइयो।
त एमाले भ्रष्ट पार्टी हो भन्नुहुन्छ, काङ्ग्रेसका 7-8 जना त भ्रष्ट भनेर अदालतले के भने त? मैले एमाले विरोधी हो कि क्या तपाईँ?
होइन, एमालेमा अहिले बढी समाचार धेरै देखियो नि त, मानव तस्करीमा पनि कोशीका मन्त्री जोडिए, अब लेखा समितिका सभापति पनि उनका स्वकीय सचिवसम्म सहकारी ठगी सँगसँगै मानव तस्करीसँग जोडिएको विषय आयो।
त्यस कारण यो एमाले बिमाले कुरा होइन क्या हजुर।
अब यो मोरङका स्वकीय सचिव एमाले मोरङका सदस्य अनिल कुमार पोखरेलले एमबिबिएसमा नाम निकालिदिने भन्दै रकम लिएको लिखित प्रमाण फेला परेको छ।
अब पहिला यो एमालेकै एउटा कोनी के भन्ने पनि एउटा इन्सपेक्टर बनाइदिन्छ, एउटा जोगीसम्म त छोडिदिनु के बाबु, यस्तो कुरै नगर्नु। ए तेरि यिनीहरूले यस्ता के कुरा गर्ने, एउटा जोगी नै फेटा बाँध्ने बजिया इन्सपेक्टर बनाउँछु भन्दै गोद्दो रहेछ माल। त्यसमा एउटा एमालेको लठुवा पनि जोडियो होइन। अब यिनीहरूले चलाएका बोर्डिङ स्कुलहरू यो डिभाइसबाट चाहिँ एमबिबिएसको परीक्षा लिने भनेर विगत समयमा बदनाम भइसके। यिनीहरूको त धन्दै यही हो, यिनीहरूका मेडिकल कलेजहरूको कामै यही हो।
चरम भ्रष्टाचार छ डाक्टर साहब नेपालमा। राजनैतिक दल तिनका सङ्गठन कार्यकर्ताहरूसम्म भ्रष्टाचार गरेको पाइराखेका छ।
अनि यो त जहाँ आदर्श मर्छ त्यहाँ त अब भ्रष्टाचार त निर्णायक हुने नै भयो नि त बाबु। हिजो हाम्रा पालामा सबै कुरा आदर्शबाट निर्देशित हुन्थ्यो। नेताहरू भनेपछि हामीहरू देवता आए जस्तो ठान्थ्यौँ, लगाएको लुगा खाएको खाना घाँस काटेर उनीहरूलाई खुवाउँथ्यौँ। यी म आफै दृष्टान्त छु नि त। अब अहिले तिनीहरू नै यस्ता भ्रष्ट निस्किए। त्यसपछि मेरो निष्कर्ष के भने यिनीहरू कम्युनिस्ट थिएनन्, ठग रहेछन् भन्ने निष्कर्ष मैले पिएचडीमै निष्कर्ष निकालेँ त। अब तपाईँ अब अहिले सानो कुनै कुन चाहिँ मन्त्रीको पिए, कुनै कुन चाहिँ मन्त्रीको हिस्वास्नी, केपी ओलीकी साली भनेर मलाई मुद्दा फसाउनेतिर नलैजानु, एउटा हालिदियो मानहानीमा भने मार्का पर्छ नि भाउ।
अब रासोपाले चाहिँ अब सङ्गठन निर्माणलाई अगाडि बढाउने, सक्रिय रूपमा सञ्चालन गर्ने भनेको छ। यो राम्रो स्वागतयोग्य निर्णय गरे रासोपाले। डाक्टर साहब के छ यो?
दल बलियो हुने कुरालाई त म अभिनन्दन गर्छु, मेरो शुभकामना छ। राजेन्द्र लिङ्गदेन व्यक्तिगत रूपमा मेरा मित्र पनि हुन्।
अनि रासोपाले
अब रासोपाले त सबभन्दा पहिला के भन्छ रवि लामिछानेलाई सिद्ध गर्नु पर्यो, त्यसपछि मात्रै केही कुरा गर्नु पर्यो। होइन भने रासोपामाथि चाहिँ उनीहरूले पार्टीभित्रबाट जाँच पडताल गर्नु पर्यो। पहिला पहिला आफू त स्निग्ध हुनु पर्यो कि आफूमाथि फोहोर लागिसकेपछि त ठुलो प्रश्न उठ्छ नि त। जस्तो महरामाथि चाहिँ प्रश्न उठ्यो, खोइ त महरा अहिले रासोपा र राप्रपा एउटै एउटै सुनिँदो रहेछ।
हजुर।
राजेन्द्र लिङ्गदेन इटरी पुगे अनि कता कता भन्ने सुन्थे, लागे कि क्या हो साथी भनेर दिइहाल्नु यहाँबाट।
होइन, रासोपाले चाहिँ अब सङ्गठन निर्माणलाई अगाडि बढाउने, सक्रिय रूपमा सञ्चालन गर्ने, स्थानीय तह उपनिर्वाचनमा लज्जास्पद पराजयबारे प्रश्न उठाउने, समीक्षा गर्ने भन्ने रासोपाको निर्णय छ हिजोको।
ए ठिक छ, त्यो नयाँ पार्टी हो होइन। अब हामीले उनीहरूलाई राजनीतिक रूपमा तिमीहरू प्रशिक्षित हुनुपर्छ, सङ्गठनको पद्धति बुझ्नुपर्छ, वैचारिक पक्षलाई चाहिँ प्रष्ट पार्नुपर्छ, त्यो तिरबाट गयो भने मात्रै राम्रो हुन्छ। अहिले सत्ताको होडबाजीमा नलाग्नु, यो तिमीहरूका लागि आत्मघाती हुन्छ भन्दा मान्दै मानेनन्। अब हामीले भनेको त मान्दै मान्दैनन् बाबु, हामीलाई यसमा के भन्नु छ र। फलस्वरूप उनीहरूको रानो भनेको रवि लामिछाने हुन्। मौरीको रानो हरायो भनेदेखि त मौरीको गानो नै अलपत्र हुन्छ भन्ने छ नि त। त्यसकारण उनीहरूले हिजैदेखि गल्तीमाथि गल्ती गरिरहेको छ रासोपाले।
हजुर।
रवि लामिछाने पनि त्यहाँ जाने बित्तिकै ल ठिक छ म चाँडो फर्केर आउँछु, फर्केर आउन्जेलसम्म तपाईँ राम्ररी जिम्मेवारी सम्हाल्नु होला भनेर थपकन स्वर्णिम वाग्लेलाई चाहिँ जिम्मेवारी दिएर जानुपर्नेमा अब त्यहाँभित्र पनि गुटबन्दी होला, त्यहाँभित्र पनि तेरो मेरो होला। अब मुकुल ढकाललाई नै बलिको बोको बनाइदिए, बोल्नै हुँदैन त्यो, अब एमाले स्टाइल छ।
अनि मुकुल ढकाल त फेरि रासोपा फर्किने चाहना व्यक्त गरेका छन्। रवि लामिछाने मेरो सम्बन्ध बिगार्न अरू लागे भन्दैछ नि उनी त।
त्यो त ढाका कुमारले पनि भन्थे, अब यो उनीहरूको आन्तरिक र खान्ते पिन्तेको मामला होला, त्यो हामीलाई थाहा हुँदैन। तर हामीले भनिदिने कुरा चाहिँ के भने पार्टीभित्र पनि योग्यताक्रम लागू छैन नेपालमा। त्यहाँ चाहिँ भक्तजनहरू, जय जयकार गर्नेहरू, बिचौलियाहरू, पैसा बुझाउनेहरूकोमा नत्र भन्दा रासोपाकै तपाईँ समानुपातिकका सांसदहरू हेर्नुहोस् न, मलाई लाग्छ त्यहाँ पुग्नुपर्ने एकजना नै पुगेको छैन होला भने त्यो कारण त त्यही हो, लक्ष्मीनारायण। जहाँ लक्ष्मीनारायणबाट काम हुन्छ, नातेदारीबाट काम हुन्छ, त्यहाँ त हाम्रो त केही पनि काम रहँदैन बाँकी।
अब यही बिचमा पूर्व राजा ज्ञानेन्द्र शाह 10 दिने भारत भ्रमण सम्पन्न गरेर स्वदेश फिर्ता हुनुभएको छ। उहाँले भारत भ्रमणमा उच्चस्तरीय भेटघाटमा के कुराकानी भयो, के छलफल भयो, के कोसेली लिएर आउनुभयो, के होला भन्ने प्रश्नहरू उब्जिएका छन्। के होला डाक्टर साहब?
त्यो त अब उनको निजी भ्रमण हो, त्यसको अन्तर्य बाहिर आएको छैन। राजा स्वदेश फर्केकोमा म स्वागत गर्न चाहन्छु। उनले त्यहाँ के कुरा गरेका र किन भ्रमण गर्न गएका मेरो टेलिभिजन सोमा म यहीँबाट निम्ता दिन्छु। सरकार एकचोटि कुराकानी गरौँ न, यसरी भुटान, उत्तर प्रदेश, जोगी सन्त महन्त घुमेर हजुर किन हिँडिबक्सिन्छ, के का लागि यो सब गरिबक्सिन्छ? नेपालीसँगै साक्षात्कार गरौँ, हामीसँगै साक्षात्कार गरौँ न सरकार। म चाहिँ यो भन्छु। अब सरकारको के चाहना हो, के गराइ हो, त्यो म भन्न सक्दिनँ।
तर यो भारत भ्रमणलाई धेरै अर्थपूर्ण रूपमा हेरियो, चर्चा गरियो।
गर्न पाइयो नि त। अब हामी नै, म अस्ति पोखरा गरेर आएँ, विमानस्थलमा कस्तो थियो भिड भन्नु त।
हो।
अनि त्यो त जब एउटा साना रैतीलेसम्म त्यत्रो सम्मान पाउँछ भने ऊ त राजा हो घाटे, त्यति साह्रो नलखेट्नु न गरिबलाई। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्छन् नि। राजतन्त्र गयो भन्दैमा आजकल त चुहे भी लात मार्ने लगे भन्थ्यो महेश बाबु भन्ने एउटा भिसी थिए हाम्रा। क्या बात है महेश बाबु भनेर, होना क्या है भाइ, आजकल त चुहे भी लात मार्ने लगे भन्थे। राजपाट गयो भन्दैमा सडक सडकमा प्रश्न उठाइदिने ठिक छ नि, घुमुन्, उनीहरूले घुम्नुहुन्छ, उनीहरूले 12 बुँदे गर्नुहुन्छ, उनीहरूले चाहिँ उनीहरूको निर्देशनमा हाउस विघटन गर्नुहुन्छ भने राजाले चाहिँ देशै छोड्नु नहुने, घुम। तर हाम्रो भनाइ के भने किन घुमेका हो, जनतालाई राम्रो सन्देश देऊ न। त्यसकारण मैले आह्वान गरेको मेरो टिभी सोमा आऊ न सरकार, किन गएका थियौ तिमी उत्तर प्रदेश, किन गयौ भारत, के ल्यायो तिमीले झोलीमा, हामीलाई पनि त भन। अब भन्दैनन्, अब अनुमानको भरमा हामीलाई बोल्न सुहाउँदैन।
पर्खौँ न के रहेछ कुरा।
डाक्टर साहबलाई त्यो बाहेक के प्रश्न गर्न मन छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
मलाई केही पनि प्रश्न गर्न त मन छैन, खालि मेरो के भनाइ भनेदेखि देश विदेश घुमेर राजपाट आउँदैन। राजा हुन चाहेको भने नेपाली जनतामा जानु पर्यो। भुटानमा गएर, उत्तर प्रदेशमा गएर, भारतमा गएर त 12 बुँदेको कुरा भइहाल्यो नि। हामी 12 बुँदे राष्ट्रघात हो भन्ने होइन, अब दिल्ली धाम सुहाउँदैन भन्ने, अनि त्यही बाटोबाट चाहिँ राजा हुन चाहने भनेपछि त एउटै द्वार भयो नि त।
हजुर।
त्यो त नेपाली जनतामा जाने हो, नेपाली जनताबाट चाहिँ प्रतिनिधि ल्याउने हो, संविधान संशोधन गर्ने हो। त्यो बाटोबाट चाहेको कुरा हुनसक्छ, भारत भ्रमणबाट चाहेको कुरा भए पनि त्यो दिगो हुँदैन।
तर उहाँ पूजापाठको लागि त नेपालका विभिन्न जिल्लाहरूमा जाने गर्नुहुन्छ।
ठिक छ त, पूजापाठ गर्न किन गएको भनिनँ नि त मैले त। ठिक छ, जानै हुँदैन तिमीहरू पूजापाठ गर्न। अस्ति पशुपतिको मन्दिरमा गएको थिएँ म, जाँदाखेरि त त्यत्रो भिड त मैले त्यहाँ कहिल्यै देखेकै थिएन। त्यतिमध्ये एकजना राजा ज्ञानेन्द्र पनि हुन् भने हामीले द्वेष गर्ने? उनीहरूका पुर्खाले बनाएको देशमा उनीहरूले भ्रमण गर्दाखेरि किन भ्रमण गर्न गएको भन्ने अधिकार हामीलाई हुन्छ? पाइन्छ नि। उनी पनि एकजना सम्मानित नागरिक हुन्, उनी पनि राजकाजबाट वञ्चित भइसकेपछि धर्मकर्ममा लागिराखेका छन्। यो त स्वागतयोग्य कुरा हो त गाठे प्रजातन्त्रका लागि पनि। हामी त उनलाई त अल the best सरकार भनिदिउँ न, किन यति द्वेष गरेको ज्ञानेन्द्र राजालाई? मैले बुझिनँ गोर्खाको।
तर अहिलेको व्यवस्थाका पात्रहरूले राजावादीहरू सलबनाउन थाले भनेर भनिहाल्छन्।
त्यो त भन्छन् त, हिजो उनीहरूलाई पनि त आतङ्ककारी भन्थे, जहाँ भेट्यो त्यहाँ चाहिँ कुट्नुपर्छ भन्थे होइन। अनि हिजो तपाईँले चाहिँ जे पनि गर्ने, थुनछेक गर्ने, 14 वर्ष जेल हाल्ने, अनि उनीहरूको व्यवस्थामा चाहिँ भाले हुन पाउने त्यस्तो हुन्छ र भने त्यो राजनीति हो, स्वाभाविक हो। राजनीतिमा बैरीलाई चाहिँ दमन गरिन्छ, दुःख दिइन्छ, दुत्कारिन्छ, बदनाम गरिन्छ, सबै कुरा हुन्छ। राजनीति हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। ऊ रवि लामिछानेलाई मात्रै लगेर कोचे होइन, अब रवि लामिछाने बाहिर आयो भने के पनि लगेर कोचिदिन्छन्, म आएँ भने जम्मै लगेर कोचिदिन्छु, त्यो त भइहाल्छ नि बाबु।
र साहब, हिजो तपाईँ कार्यक्रममा जानुभएको थियो, त्यहाँ एनआरएनएका पदाधिकारीहरूले वंशजको नागरिकता रद्द गर्ने ऐन विरुद्ध सर्वोच्चमा मुद्दा हालेको विषय पनि छ। उहाँहरूको समस्या के रहेछ?
समस्या चाहिँ जो नेपाली नागरिकता परित्याग गरेका एनआरएनएहरू छन् अथवा गैर आवासीय नेपालीहरू छन्, उनीहरूको माग चाहिँ के भने हाम्रो वंशजको नागरिकता कायम रहनुपर्छ र दोहोरो नागरिकता दिनुपर्छ भन्ने माग छ। अब यो विषय चाहिँ अहिले सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले अहिले यसमा हामी नबोलौँ। हाम्रो चाहिँ तपाईँहरूको मागप्रति शुभकामना छ, ऐक्यबद्धता छ भन्ने कुरा जनाउनको लागि हामीहरू त्यहाँ गएका थियौँ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हवस्, धन्यवाद।